सर्वोच्च अदालतलाई प्रधानमन्त्री बालेन्द्र शाहको जवाफ, अख्तियारकै निष्क्रियताका कारण सम्पत्ति आयोग बनाउनु परेको जिकिर। अख्तियारबाट लामो समयदेखि राजनीतिक पदाधिकारी र उच्च पदस्थ कर्मचारीको सम्पत्ति अनुसन्धान गर्न नसकेकै कारण त्यसको परिपूर्ति गर्न छानबिन आयोग गठन गरेको दावी। गृहमन्त्री सुदन गुरुङद्वारा बालाजु नयाँ बस पार्क स्थित सुकुम्बासीहरू राखिएको दुईवटा होल्डिङ सेन्टरको आकस्मिक अवलोकन। त्यहाँ बसोबास गरिरहेका सुकुम्बासी परिवारसँग विगतमा भएका कमजोरीप्रति माग्नुभयो माफी। गृहमन्त्रीद्वारा माइती घरमा पुगेर धरनामा बसिरहेका विभिन्न व्यक्ति तथा समूहसँग पनि छलफल। माइती घरमा धरनामा बसिरहेका पीडितहरूको जायज माग पूरा गर्ने प्रतिबद्धता। स्वास्थ्य बीमा वर्तमान स्वरूपमा धान्न नसकिने अर्थमन्त्री स्वर्णिम वाग्लेको दावी। स्वास्थ्य बीमालाई आर्थिक रूपमा टिकाउ, समावेशी र प्रभावकारी बनाउन पुनर्संरचना गर्नुपर्ने आवश्यकता रहेको भनाई। अर्थमन्त्रीद्वारा बजेट समता र सामाजिक न्यायमा केन्द्रित रहेको जिकिर। बजेटले तल्लो वर्गलाई तलै राख्ने, माथिल्लोलाई झनै माथि लैजाने नीति लिएको देखिएको एमालेको ठहर। अर्थमन्त्री वाग्लेलाई रासोपाकै सांसद अमरेशको प्रश्न, नयाँ बजेटले कति प्रतिशत जनता खुसी भए? उद्योग सञ्चालनका लागि लिएको बैंक कर्जा व्यक्तिगत लाभ र अन्य कम्पनीको सेयर खरिदमा प्रयोग गरेको आरोपमा दीपक भट्टसहित 4 जना विरुद्ध उच्च अदालत पाटनमा ब्याङ्किङ कसुर मुद्दा दायर। 41,14,88,807 रुपियाँ बिगो असुल गर्न माग। सरकारद्वारा काठमाडौँ उपत्यकाका होल्डिङ सेन्टरमा रहेका भूमिहीन तथा अव्यवस्थित बसोबासीलाई दुर्घटना, स्वास्थ्य र जीवन बीमा सेवा प्रदान गर्ने तयारी गर्यो। बीमा कार्यक्रमको सम्पूर्ण प्रिमियम खर्च सरकारले नै बेहोर्ने र यसलाई आगामी दिनमा देशभरका भूमिहीन सुकुम्बासीमा विस्तार गर्ने लक्ष्य। रासोपा कोशीको सभापतिमा पराजित भएपछि वर्तमान प्रदेश सभापति गोमा तामाङ सरिनद्वारा पार्टी परित्यागको घोषणा, सामाजिक सञ्जाल मार्फत आजबाट राजनीतिक बीट मारेको भनाई। छिटो विधेयक तयार गर्न मन्त्रालयहरूलाई कानून मन्त्री सोभिता गौतमको अनुरोध। पूर्व प्रधानमन्त्री त्रय प्रचण्ड, माधव र झलनाथसँग संविधान संशोधन कार्यदलको छलफल। विपद व्यवस्थापनका लागि तयारी अवस्थामा रहन सम्बन्धित सबै निकायलाई गृहमन्त्री सुदन गुरुङको निर्देशन। मन्त्रालयको पहिलो कामको रूपमा विज्ञान प्रविधि तथा नवप्रवर्तन ऐन ल्याउन विधेयक बनाउने महावीर पुनको निर्णय। मन्त्रालयमा सबै कुरा शून्यबाट सुरु हुन लागेको जानकारी। बीवाईडी गाडी प्रकरणमा राप्रपा र श्रम संस्कृति पार्टीले खोजियो छुट्टै छानबिन समिति। राप्रपा सांसद ज्ञानेन्द्र शाहीद्वारा अर्थमन्त्री स्वर्णिम वाग्लेलाई संसदीय छानबिन समिति गठन गरेर आफूलाई निर्दोष साबित गर्न चुनौती। चुनावी धक्कापछि संगठन सुदृढीकरणमा जुटियो जसपा नेपाल, मैदानमा उपेन्द्र यादव उत्रिए। औषधि व्यवस्था विभागद्वारा नयाँ व्यवस्था लागू, विभिन्न 3 प्रकारका औषधिको आयात तथा बिक्रीमा कडाई। हुम्लाबाट बाजुरा आएर जनप्रतिनिधि सहितका व्यक्तिमाथि कुटपिट गरेको घटनामा दोषीलाई कारवाही नगरिएको भन्दै बाजुरावासी आन्दोलित। सडक अवरुद्ध गरिँदा कैलाश मानसरोवर जानेहरू समेत समस्यामा। धनकुटाका साथ स्थानीय तहले एक वर्षमै इन्धन शीर्षकमा 2,76,14,334 रुपैयाँ खर्च गरेको सार्वजनिक। कार्यकारी अध्यक्ष नहुँदा धितो पद र बोर्डका काम ठप्प, अस्तव्यस्त सेयर बजार। मध्य पहाडी लोकमार्ग अन्तर्गतको फिदिम योजना कार्यालयको बजेट घट्यो, आगामी वर्ष पनि निर्माणले पूर्णता नपाउने। वीर अस्पतालका आवासीय चिकित्सक आन्दोलित, माग पूरा नभए हडताल गर्ने चेतावनी। रेजिडेन्ट डाक्टरले पाउनुपर्ने भत्ता 2 महिना बितिसक्दा पनि वैशाख महिनाको निर्वाह भत्ता नपाएको गुनासो। विदेश खबरमा पाकिस्तानद्वारा अमेरिका इरान तनावमा मध्यस्थता प्रयास जारी। खेल समाचारमा नेपाल प्रिमियर लिग एनपीएलको तेस्रो सिजनका लागि जनकपुर बोल्ट्सका मार्की खेलाडी आसिफ शेख रिलिज। विश्वकपको अनाधिकृत प्रसारण गर्ने तयारीमा रहेका 35 वेबसाइट र एप बन्द गर्न नेपाल दूरसञ्चार प्राधिकरणको निर्देशन। र चीन विश्वकपमा नपुगे पनि धेरै रेड कार्ड दिने चर्चित चिनिया रेफ्री मैदानमा उत्रने। यी हुन् आजका मुख्य मुख्य समाचारका हेडलाइन्सहरू। आदरणीय दर्शकवृन्द नमस्कार। आज मिति 2083 साल जेठ 29 गते शुक्रबार, जुन महिनाको 12 तारिक 2026। आज अधिक जेठ कृष्ण द्वादशी तिथि। समाचारको पूर्ण रूप थाहा पाउनका लागि भिडियोलाई अन्तिम समयसम्म हेर्नुहोला। साथै हाम्रो मेहनतका लागि एक लाइक अवश्य पनि गरिदिनुहोला। र तपाईले हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, आफ्नो गाउँ, ठाउँ, देश तथा विदेश कुन ठाउँमा हुनुहुन्छ, नाम पक्कै पनि कमेन्ट बक्समा लेख्नुहोला। र तपाई हामीलाई सधैँ हेर्नुहुन्छ भने रेगुलर, पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम तथा कहिलेकाहीँ हेर्नुहुन्छ भने त्यो पनि कमेन्ट बक्समा जानकारी दिनुहोला। आउनुहोस् अब लागौं पूरा समाचारतर्फ। प्रधानमन्त्री बालेन्द्र शाहले लामो समयदेखि अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट राजनीतिक पदाधिकारी र उच्च पदस्थ कर्मचारीहरूको भ्रष्टाचार संरक्षण हुँदै आएको आरोप लगाउनु भएको छ। उहाँले प्रतिपक्ष रूपमा अख्तियारले उच्च तहको भ्रष्टाचार अनुसन्धानमा निष्क्रिय भूमिका खेलेका कारणले नै सम्पत्ति छानबिन आयोग गठन गर्नु परेको जिकिर गर्नुभएको छ। उहाँले सर्वोच्च अदालतमा पठाएको लिखित जवाफमा भन्नुभएको छ, उक्त आयोग अख्तियारले देशभरका लामो समयसम्म सत्तामा रहेका सबैजसो राजनीतिक पदाधिकारी र उच्च उच्चपदस्थ कर्मचारीको सम्पत्ति संकलन, छानबिन तथा अनुसन्धान गर्न सम्भव देखिएको छैन। अख्तियारबाट लामो समयदेखि राजनीतिक पदाधिकारी र उच्चपदस्थ कर्मचारीहरूको सम्पत्ति अनुसन्धान गर्न नसकेकै कारण त्यसको परिपूर्ति गर्न छानबिन आयोग गठन गर्नु परेको उहाँको जिकिर छ। सम्पत्ति छानबिन आयोग गठन विरुद्ध सर्वोच्च अदालतमा दायर मुद्दामा लिखित जवाफ पेश गर्दै प्रधानमन्त्री शाहले अख्तियारको विकल्पमा नभई उसले गर्न नसकेका कामका लागि सम्पत्ति छानबिन आयोग गठन गरेको जवाफ लेख्नु भएको छ। अख्तियारको निष्क्रियताकै कारण राजनीतिक र ठूला प्रकृतिका भ्रष्टाचारको अनुसन्धान हुन नसकेको भन्दै उहाँले छानबिन आयोगले त्यो रिक्तता पूर्ति गर्ने जिकिर गर्नुभएको छ। उजुरी परेका सार्वजनिक पदाधिकारीको हकमा मात्रै अख्तियारले अनुसन्धान गरेको तर उजुरी नपरेकाहरूको हकमा अख्तियार सक्रिय हुन नसकेको भन्दै प्रधानमन्त्री शाहले मुलुकमा व्याप्त भ्रष्टाचारको अनुसन्धान र कारवाहीका लागि आयोग गठन गर्न परेको बताउनु भएको छ। गृहमन्त्री सुदन गुरुङले बालाजु नयाँ बस पार्क स्थित सुकुम्बासीहरू राखिएको दुईवटा होल्डिङ सेन्टरको आकस्मिक अवलोकन गर्नुभएको छ। अवलोकनको क्रममा गृहमन्त्री गुरुङले त्यहाँ बसोबास गरिरहेका सुकुम्बासी परिवारसँग विगतमा भएका कमी कमजोरीप्रति माफी समेत माग्नु भएको छ। आफू मन्त्रालयको कार्यभारमा नरहेका बेला सुकुम्बासी बस्ती हटाइएको भए तापनि सरकार उनीहरूको उचित व्यवस्थापनप्रति गम्भीर रहेको उहाँले स्पष्ट पार्नु भएको छ। व्यवस्थापनका क्रममा कुनै पनि कमी कमजोरी भएको भए क्षमा गरिदिन आग्रह गर्दै गृहमन्त्री गुरुङले भन्नुभयो, सरकारले कुनै पनि हालतमा तपाईहरूको उचित व्यवस्थापन गर्नेछ। अहिले पनि हाम्रो ध्यान यसैमा केन्द्रित छ। सो क्रममा सुकुम्बासी परिवारले गृहमन्त्री समक्ष आफ्ना पीडा र गुनासोहरू राखेका थिए। हाल बस्न र खान सहज भए तापनि बालबच्चाको शिक्षा दीक्षामा असहजता रहेको र उपचारका लागि डाक्टरहरू समेत नआएको उनीहरूले गुनासो गरेका थिए। पीडितहरूको गुनासो सुने लगतै गृहमन्त्री गुरुङले उक्त क्षेत्रमा प्रहरी टोली खटाउन निर्देशन दिनुभएको छ। होल्डिङ सेन्टरको निरन्तर अपडेट राख्न र कुनै पनि स्वास्थ्य समस्या या आकस्मिक अवस्था आउन साथ प्रहरीले तुरुन्तै उद्धार रेस्क्यू गरी अस्पताल पुर्याउने व्यवस्था मिलाउन उहाँले कडा निर्देशन दिनुभएको छ। गृहमन्त्री आफै भेट्न पुगेपछि पीडित सुकुम्बासी परिवारमा नयाँ आशा जागेको छ। अब गृहमन्त्री गुरुङले आफ्नो जग्गा र स्थायी बसोबासको व्यवस्थापन गरिदिनेमा उनीहरू निकै आशावादी देखिएका छन्। यसैबीच गृहमन्त्री सुदन गुरुङले माइती घरमा धरनामा बसिरहेका पीडितहरूको पनि जायज माग पूरा गर्ने प्रतिबद्धता जनाउनु भएको छ। काठमाडौँको माइती घर पुगेर धरनामा बसिरहेका विभिन्न व्यक्ति समूहसँग उहाँले छलफल गर्नुभएको हो। मन्त्री गुरुङले सबै आन्दोलनकारीका मागका बारेमा जानकारी लिनुभएको थियो। सबै नेपाली नागरिकको बराबरको अधिकार रहेकोले अधिकारका लागि धरनामा बस्नुपर्ने अवस्था आउनु दुखद भएको उहाँले बताउनुभयो। उहाँले जनताको विश्वासका कारण वर्तमान सरकार बनेको भन्दै सरकारले कसैप्रति पनि अन्याय हुन नदिने बताउनु भएको छ। मन्त्री गुरुङले नागरिकमाथि हुने अन्याय, अत्याचार र विभेद भत्काएरै छाड्ने समेत बताउनुभयो। उहाँले देशमा सबै नागरिकहरू नेपाली भएर बाँच्न पाउन अवस्था बनाउनु पर्ने बताउनुभयो। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले वर्तमान स्वरूपमा सञ्चालन भइरहेको स्वास्थ्य बीमा कार्यक्रम दीर्घकालीन रूपमा धान्न नसकिने बताउनु भएको छ। उहाँले स्वास्थ्य बीमालाई आर्थिक रूपमा टिकाउ, समावेशी र प्रभावकारी बनाउन पुनर्संरचना गर्न पर्ने आवश्यकता औल्याउनु भएको छ। प्रतिनिधि सभामा राजस्व र व्ययको वार्षिक अनुमानमाथिको छलफलका क्रममा सांसदहरूले उठाएका जिज्ञासाको जवाफ दिँदै अर्थमन्त्री वाग्लेले स्वास्थ्य बीमा सरकारका लागि ठूलो वित्तीय चुनौती बन्दै गएको बताउनुभयो। उहाँका अनुसार गत आर्थिक वर्ष स्वास्थ्य बीमामा 10 अर्ब रुपैयाँ विनियोजन गरिएको भए पनि सरकारले 12 अर्ब रुपैयाँ भुक्तानी गरिसकेको थियो। आफू अर्थ मन्त्रालयमा आएपछि थप 7 अर्ब रुपैयाँ उपलब्ध गराउनु परेको उल्लेख गर्दै उहाँले अहिले पनि थप स्रोत व्यवस्थापनबारे छलफल भइरहेको जानकारी दिनुभयो। स्वास्थ्य बीमा अहिले ठूलो टाउको दुखाइको विषय बनेको छ। थप रकम व्यवस्था गरे पनि बजेट पुग्ने अवस्था छैन। यो असीमित दायित्व जस्तो बनेको छ, त्यसैले यसको पुनर्संरचना आवश्यक छ, अर्थमन्त्री वाग्लेले भन्नुभयो। अर्थमन्त्री वाग्लेले स्वास्थ्य बीमा कार्यक्रमलाई टिकाउ बनाउन सत्तापक्ष र प्रतिपक्षका सांसदहरूबीच साझा समझदारी आवश्यक रहेको बताउनुभयो। यसैबीच अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले सरकारले समतालाई केन्द्रमा राखेर आगामी आर्थिक वर्षको बजेट ल्याएको दावी गर्नुभएको छ। प्रतिनिधि सभा बैठकमा सांसदहरूले उठाएका प्रश्नको जवाब दिँदै समता र सामाजिक न्यायलाई बजेटको केन्द्रबिन्दु बनाएको दावी उहाँले गर्नुभयो। विपक्षी दलहरूले संविधानको मर्म विपरीत बजेट आएको भन्ने आरोपलाई उहाँले खण्डन गर्नुभएको छ। उहाँले बजेटमा आर्थिक वृद्धि र समानताको सन्तुलनलाई प्राथमिकता दिएको दावी गर्नुभएको छ।
प्रतिपक्षी दल नेकपा एमाले सरकारको आगामी आर्थिक वर्षको बजेटले गरिबलाई छुन नसकेको टिप्पणी गरेको छ। प्रतिनिधि सभाको बैठकमा बजेटमाथिको सामान्य छलफलमा भाग लिँदै एमाले संसदीय दलकी उपनेता पद्मा अर्यालले उक्त टिप्पणी गर्नुभयो। उहाँले बजेटमा निमुखा वर्गलाई माथि उकास्ने, उनीहरूको चुल्होमा सधैँ आगो बल्ने, अनुहारमा मुस्कान ल्याउने ठोस कार्यक्रमको अभाव खड्किएको बताउनुभयो। उपनेता अर्यालले सरकारको बजेटले गरिबलाई झनै गरिब बनाउने र धनीलाई झनै धनी बनाउने नीति लिएको भन्दै आपत्ति जनाउनु भएको छ। उहाँले भन्नुभयो, बजेटले गरिबलाई छोएन। सिंगो बजेट वक्तव्यमा गरिबी भन्ने शब्दको उचित सम्बोधन छैन। सरकार भन्छ मध्यम वर्गको विकास गर्ने, यसमा केही भन्नु छैन, तर यसको लक्ष्य कसरी हासिल गर्न सकिन्छ, उहाँले प्रश्न गर्नुभएको छ। उपनेता अर्यालले सरकारले लिएको मध्यम वर्गलाई उकास्न पनि बजेटले गरिब वर्गको उत्थानमा केन्द्रित हुनुपर्ने तथ्य पनि स्मरण गराउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद अमरेश कुमार सिंहले आगामी आर्थिक वर्षको बजेटले नेपालको कति प्रतिशत जनता खुसी भए भनेर प्रश्न गर्नुभएको छ। बजेटमाथि प्रतिनिधि सभामा बोल्दै उहाँले अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई यस्तो प्रश्न गर्नुभयो। मित्रलाई केही कुरा आग्रह गर्न चाहन्छु। उहाँले भन्नुभयो, यो बजेटबाट नेपालका कति प्रतिशत जनता खुसी भए? ब्याङ्कर खुसी भएको भए निक्षेपको अवस्था अहिलेको जस्तो नहुने बताउनुभयो। संविधानमा शिक्षा र स्वास्थ्य मौलिक हकको रूपमा रहेको स्मरण गर्नुभएको छ। यस निम्ति कति बजेट आयो भनेर प्रश्न पनि गर्नुभएको छ। उद्योग सञ्चालनका लागि लिएको बैंक कर्जा व्यक्तिगत लाभ र अन्य कम्पनीको सेयर खरिदमा प्रयोग गरेको आरोपमा इन्फिनिटी होल्डिङ्स प्रालीका सञ्चालक अध्यक्ष दीपक भट्ट सहित चारजना विरुद्ध उच्च अदालत पाटनमा ब्याङ्किङ कसुर मुद्दा दायर भएको छ। विशेष सरकारी वकिल कार्यालयले उच्च अदालत पाटनको वाणिज्य इजलासमा दायर गरेको अभियोग पत्रमा प्रतिवादीहरूबाट 41,14,88,807 रुपियाँ बिगो असुल गर्न माग गरिएको छ। सोही बराबर जरिवाना र कानून अनुसार कैद सजायको माग समेत गरिएको छ। मुद्दा इन्फिनिटी होल्डिङ्सका अध्यक्ष दीपक भट्ट, जगदम्बा स्टिल्स लिमिटेडका अध्यक्ष साहिल अग्रवाल, खाता सञ्चालक सुलभ अग्रवाल र शङ्करलाल अग्रवाल विरुद्ध दायर गरिएको हो। शङ्करलाल अग्रवाललाई भने मतियारको भूमिकामा प्रतिवादी बनाइएको छ। आरोपपत्र अनुसार जगदम्बा स्टिल्स लिमिटेडले उद्योग सञ्चालनका लागि विभिन्न ब्याङ्कबाट लिएको चालु पुँजी तथा अल्पकालीन कर्जा तोकिएको प्रयोजनमा प्रयोग नगरी अन्यत्र लगानी गरेको दावी गरिएको छ। नेपाल राष्ट्र ब्याङ्कको कर्जा दुरुपयोग सम्बन्धी प्रतिवेदन र नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको अनुसन्धानका आधारमा मुद्दा दायर गरिएको जनाइएको छ। त्यसै आरोपपत्रमा उल्लेख भए अनुसार जगदम्बा स्टिल्सले ब्याङ्कबाट लिएको कर्जा रकमबाट ललितपुर सानेपा स्थित जग्गा खरिदका लागि बैना गरेको देखाउने कागजात तयार गरिएको थियो। तर अनुसन्धानका क्रममा उक्त रकम वास्तविक रूपमा जग्गा खरिदमा प्रयोग नभई अन्य प्रयोजनमा गएको दावी गरिएको छ। त्यसै आरोपपत्रमा उल्लेख विवरण अनुसार दीपक भट्टको व्यक्तिगत खाताबाट इन्फिनिटी होल्डिङ्सको खातामा 45 करोड रुपैयाँ सारिएको र सो रकमबाट हिमालयन इन्सुरेन्सको संस्थापक सेयर खरिद गरिएको देखिएको दावी गरिएको छ। अनुसन्धानका क्रममा दीपक भट्टले आफूले जगदम्बा स्टिलसँग जग्गा खरिद सम्बन्धी कारोबार मात्र गरेको र कर्जा कहाँ प्रयोग भयो भन्ने विषयमा आफू जिम्मेवार नभएको बयान दिएको आरोपपत्रमा उल्लेख छ। उहाँले जग्गा खरिदका लागि बैना रकम लिएको र पछि जग्गा खरिद हुन नसकेपछि रकम फिर्ता गरेको दावी गर्नुभएको छ। ब्याङ्किङ कसुर तथा सजाय ऐन 2064 अनुसार 10 करोड रुपियाँभन्दा बढी 50 करोड रुपियाँसम्म बिगो भएको कसुरमा 6 देखि 8 वर्षसम्म कैद सजाय हुने व्यवस्था छ। सोही आधारमा मुख्य प्रतिवादीहरू विरुद्ध सजाय माग गरिएको छ। सरकारले काठमाडौँ उपत्यकाका विभिन्न भूमिहीन तथा अव्यवस्थित बसोबासीका नागरिकलाई दुर्घटना बीमा, स्वास्थ्य बीमा र जीवन बीमा सेवा प्रदान गर्ने तयारी तीव्र पारेको छ। सरकारले तोकेको होल्डिङ सेन्टरमा आश्रय लिइरहेका परिवारलाई बीमा कार्यक्रममा आबद्ध गराउन आवश्यक कार्यविधि निर्माणको तयारी भइरहेको प्रधानमन्त्री बालेन्द्र शाहका स्वकीय सचिव प्रकृति ढकालले जानकारी दिनुभएको छ। प्रधानमन्त्री कार्यालयको सहजीकरणमा पूर्वाधार विकास मन्त्रालयले भूमिहीन तथा अव्यवस्थित बसोबासका नागरिकलाई सामूहिक तथा व्यक्तिगत दुर्घटना बीमाका साथै बालबालिकाका लागि बाल शैक्षिक योजनाको सुविधा उपलब्ध गराउने योजना बनाएको छ। त्यसका लागि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, अर्थ मन्त्रालय, पूर्वाधार विकास मन्त्रालय र भूमि व्यवस्था, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, नेपाल बीमा प्राधिकरण, राष्ट्रिय बीमा कम्पनी, राष्ट्रिय जीवन बीमा कम्पनी लिमिटेड, स्वास्थ्य बीमा बोर्ड, नेपाल राष्ट्र ब्याङ्कले आवश्यक तयारी गर्न तीव्रता दिएको छ। नेपाल बीमा प्राधिकरणका निर्देशक निर्मल अधिकारीका अनुसार कार्यविधिले जीवन, निर्जीवन, दुर्घटना र स्वास्थ्य बीमामा होल्डिङ सेन्टरमा रहेका नागरिकलाई कसरी समावेश गर्ने तथा दावी भुक्तानी कसरी स्पष्ट रूपमा गर्ने लगायत मेकानिजम तय गर्नेछ।
रासोपा कोशीको सभापतिमा पराजित भएपछि वर्तमान प्रदेश सभापति गोमा तामाङ सरिनले पार्टी त्यागको घोषणा गर्नुभएको छ। सामाजिक सञ्जाल फेसबुकमा उहाँले लेख्नु भएको छ, आजबाट राजनीतिक बीट मारे। मतदाता सम्पूर्ण साथीहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। कोशीको सभापतिमा चन्द्रबहादुर राई विजयी हुनुभएको छ। बुधबार राति सम्पन्न निर्वाचनको मतगणना परिणाम अनुसार सभापतिका उम्मेद्वार राईले 280 मत ल्याएर विजयी हुनुभएको हो। राईका प्रतिस्पर्धी वर्तमान कोशी प्रदेश सभापति गोमा तामाङ सरिनले 141 मत ल्याउनु भएको छ। कोशी प्रदेश सभापतिका लागि 4 जनाले उम्मेद्वारी दिएका थिए। त्यसै प्रदेश सदस्य पदका लागि 71 जनाको उम्मेद्वारी परेको थियो। रासोपाको विधान अनुसार कोशी प्रदेश कार्य समिति कुल 61 सदस्य हुनेछ। मतदानबाट सभापति र सदस्यहरू चयन भएपछि निर्वाचित सदस्यहरूमध्येबाट उपसभापति, महामन्त्री, दुई सहमहामन्त्री, कोषाध्यक्ष र प्रवक्ता चयन गरिने व्यवस्था छ। कानून न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले बनाउनु पर्ने कानूनको मस्यौदा गर्न मन्त्रालयलाई अनुरोध गर्नुभएको छ। बिहिबार भूमि व्यवस्था सहकारी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावल, महिला बालबालिका, लैङ्गिक तथा यौनिक अल्पसंख्यक र सामाजिक सुरक्षा मन्त्री सीता बादी सहित दुवै मन्त्रालयका अधिकारीसँग छलफल गर्दै मन्त्री गौतमले छिटो विधेयक मस्यौदा गर्न अनुरोध गर्नुभएको हो। संसदलाई बिजनेस दिन सबै मन्त्रालयले काम गर्नुपर्ने भएकाले छिटो विधेयक मस्यौदा गरेर पठाउनुहोस्, मन्त्री गौतमले भन्नुभयो। मन्त्रीले तयारी गरिरहेको भन्दै छिटै विधेयकको सूची पठाउने पनि प्रतिबद्धता जनाउनु भएको थियो। बैठकमा आगामी आर्थिक वर्षमा मन्त्रालयले संसदमा पेश गर्ने विधेयकहरूको सूची समयमै अन्तिम गरी पठाउने तथा प्रत्येक विधेयकको स्पष्ट बटम लाइन निर्धारण गर्ने विषयमा छलफल भएको थियो। साथै विधायन ऐनको प्रभावकारी कार्यान्वयन गर्दै हतारमा कानून निर्माण नगरी गुणस्तरीय कानून निर्माणमा जोड दिनुपर्ने बारेमा छलफल भएको थियो। मन्त्री गौतमले हतार नगरी कानून निर्माणमा पर्याप्त गृह कार्य गर्दा कार्यान्वयन सहज हुने तथा अस्पष्ट वा परस्पर विरोधाभासी कानूनले राज्यको समय, श्रमशक्ति र स्रोतको अनावश्यक खर्च गराउने तर्फ ध्यानाकर्षण गराउनुभयो। मन्त्री गौतमले विधायन ऐन लागू भएपछि कानून निर्माण प्रक्रियामा स्पष्टता आएको उल्लेख गर्दै ऐन बमोजिम कार्य गर्नुपर्ने आवश्यकता औल्याउनुभयो। संविधान संशोधन कार्यदलले पूर्व प्रधानमन्त्रीहरू पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल र झलनाथ खनालसँग छलफल गरेको छ। प्रधानमन्त्री बालेन्द्र शाहका राजनीतिक सल्लाहकार असीम शाह नेतृत्वको संविधान संशोधन बहसपत्र तयारी कार्यदलले तीनैजना पूर्व प्रधानमन्त्रीहरूसँग छलफल गरेको हो। सुझाव संकलनका क्रममा संयोजक शाह सहितको कार्यदल टोली ललितपुरको मान भवनस्थित प्रचण्डको निवास पुगेको थियो। प्रचण्डकै निवासमा पूर्व प्रधानमन्त्रीहरू नेपाल र खनालको उपस्थितिमा कार्यदलले सामूहिक रूपमा छलफल गरेको जनाइएको छ। गृहमन्त्री सुदन गुरुङले विपद व्यवस्थापनका लागि तयारी अवस्थामा रहन सम्बन्धित सबै निकायलाई निर्देशन दिएको बताउनु भएको छ। सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिमा मन्त्री गुरुङले प्राकृतिक प्रकोपबाट प्रभावितहरूको व्यवस्थापनका लागि आवश्यक तयारी गर्न आवश्यक निर्देशन दिइसकेको बताउनुभयो। उहाँले विपद व्यवस्थापनका लागि भइरहेका तयारीका बारेमा आफूले स्थलगत अनुगमन समेत गर्ने जानकारी दिनुभयो। खरिद प्रक्रिया लामो हुँदा उद्धार सामग्री समयमा नै आउन नसक्ने अवस्था समेत देखिएकोले काम गर्न सहज हुने गरी ऐन बनाउनु पर्नेमा उहाँले जोड दिनुभयो। मन्त्री गुरुङले यस पटकको बजेटको सिलिङभन्दा 20 अर्ब बढी रुपैयाँ थप भए पनि मन्त्रालयगत रूपमा प्रभावकारी रूपमा काम गर्न अझै पनि बजेट अभाव रहेको गुनासो गर्नुभएको छ। विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्री महावीर पुनले आफूले सम्हाल्दै आएको मन्त्रालयको विधेयक बनाउने निर्णय गरेको जानकारी दिनुभएको छ। विज्ञान प्रविधि तथा नवप्रवर्तन नयाँ मन्त्रालय भएकोले सबैभन्दा पहिले विज्ञान प्रविधि तथा नवप्रवर्तन ऐन ल्याउन विधेयक बनाउने निर्णय गरिएको मन्त्री पुनको भनाइ छ। उहाँले यो जानकारी फेसबुक मार्फत दिनुभएको छ। मन्त्रालयमा सबै कुरा शून्यबाट सुरु हुन लागेको जानकारी दिँदै उहाँले लेख्नु भएको छ, यो मन्त्रालय चलाउन अरू अरू मन्त्रालय जस्तो सबै कुरा तयारी अवस्थामा छैन। सर्वप्रथम विज्ञान प्रविधि तथा नवप्रवर्तन ऐन ल्याउन विधेयक बनाउने निर्णय गरियो। साथै मन्त्रालय सञ्चालनका लागि आवश्यक दरबन्दी यकिन गर्न O&M survey पनि गर्ने मन्त्री पुनले जानकारी दिनुभएको छ। यो मन्त्रालय सुचारू रूपमा चलाउन कति कर्मचारी राख्ने, दरबन्दी कति चाहिने र काम कसरी छिटो र प्रभावकारी बनाउने भनेर सर्वे सर्वेक्षण O&M गर्ने निर्णय गरियो। उहाँले लेख्नु भएको छ, विभिन्न मन्त्रालय अन्तर्गत छरिएर भइरहेका अनुसन्धान तथा नवप्रवर्तनलाई कसरी प्रभावकारी रूपमा अगाडि बढाउने भन्ने कुरामा गहन छलफल तुरुन्त सुरु गर्ने निर्णय गरियो। सरकारले साबिकको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयबाट विज्ञान प्रविधि निकालेर विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रालय गठन गरेको छ।
बीवाईडी गाडी प्रकरणमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा र श्रम संस्कृति पार्टीले छुट्टै छानबिन समिति खोजेको छ। यस्तो छानबिन समिति संसदीय छानबिन समिति वा प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समिति अन्तर्गत उपसमिति गठन गर्न सकिने उनीहरूको राय छ। प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिको बैठकमा बोल्दै राप्रपाकी प्रमुख सचेतक खुशबु ओलीले यस्तो आग्रह गर्नुभयो। श्रम संस्कृति पार्टीका आरएन राईले पनि छुट्टै छानबिनको माग गर्नुभएको छ। छानबिन समिति मन्त्रालय अन्तर्गत भन्दा पनि सार्वजनिक लेखा समितिमा उपसमिति बनाएर हुन्छ कि के हुन्छ, छानबिन गरौं, खास कुरा के हो यो निकाल्नु पर्यो। उहाँ भन्नुहुन्छ, अर्ब भ्रष्टाचार भएको भनिएको छ, यदि यो भ्रम हो भने भ्रम भनेर प्रमाणित गर्नु पर्यो, यदि सत्य हो भने यो यो कारणले सही प्रमाणित भयो भन्नुपर्छ, जनतालाई अन्यलमा पारिदिनु हुँदैन। नेकपाका सांसद महेन्द्र बहादुर शाहीले पनि यस विषयमा छानबिन गरेर अघि बढ्नुपर्नेमा जोड दिनुभएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई संसदीय छानबिन समिति गठन गरेर आफूलाई निर्दोष साबित गर्न चुनौती दिनुभएको छ। सामाजिक सञ्जालमा लेख्दै उहाँले अर्थमन्त्रीको संसदमा व्यक्त भनाई र शैलीप्रति आपत्ति जनाउनु भएको छ। अर्थमन्त्रीले संसदमा 2 अर्ब होइन 2 रुपैयाँ मात्रै घोटाला भएको देखाउन चुनौती दिएको सन्दर्भ उल्लेख गर्दै सांसद शाहीले हिम्मत भए संसदीय छानबिनको सामना गर्न आग्रह गर्नुभयो। यदि हिम्मत र दम छ भने संसदीय छानबिन गराएर देखाउनुहोस्, किन डराउनु भएको छ संसदीय छानबिन समिति बनाउन, उहाँले प्रश्न गर्नुभएको छ। संसदीय समिति गठन भएपछि मात्रै को दोषी र को निर्दोष हो भन्ने कुरा जनता सामु छताछुल्ल हुने उहाँको दावी छ। आफ्नै हात जगन्नाथ गर्ने र जे गरे पनि हुन्छ भन्ने शैली लोकतन्त्रमा स्वीकार्य नहुने भन्दै उहाँले सत्यता लुकाउन निष्पक्ष छानबिनबाट नभाग्न अर्थमन्त्रीलाई चेतावनी दिनुभएको छ। त्यसैगरी अर्थमन्त्रीले विगतका फाइलहरू खोल्ने भनी दिएको चेतावनीप्रति प्रतिवादी गर्दै शाहीले सबै फाइल खोल्न चुनौती दिनुभएको छ। रासोपाका सांसद रन्जु दर्शनाले नयाँ सांसदहरूलाई तालिमका लागि बजेट माग गर्नुभएको छ। हामी जनताबाट अनुमोदन भएर आएका तर पहिलो पटक संसदीय व्यवस्थामा रहेकाले अनुभव अलिक पुगेको छैन। संसद बैठकमा उहाँले भन्नुभयो, तसर्थ हामीलाई ट्रेनिङका लागि पनि बजेट छुट्याइयोस् भन्ने जोरदार अपील गर्न चाहन्छु। राजस्व तथा व्यय अनुमानमाथिको छलफलमा भाग लिँदै उहाँले बजेटप्रति भने प्रसन्नता प्रकट गर्नुभएको छ। बजेटले समेटेको क्षेत्र, आर्थिक वृद्धिदर लगायतमा सन्तुष्टि जनाउनु भएको रन्जु दर्शनाले सुत्केरी बिदा बढाउन माग गर्नुभएको छ। गर्भवती सुत्केरी महिलाका लागि ध्यान दिनुपर्छ। सुत्केरी बिदा बढाउनेदेखि हरेक कार्यस्थलमा दिवा शिशु केन्द्र स्थापना गर्न पनि बजेटले प्राथमिकीकरण दियोस् भन्ने माग गर्नुभएको छ। प्रतिनिधि सभा निर्वाचनमा बेहोरेको अप्रत्याशित पराजयपछि जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव संगठन सुदृढीकरण अभियानमा सक्रिय हुनुभएको छ। चुनावी हारपछि शिथिल बनेको पार्टी संगठनलाई पुनर्जीवित गर्न र कार्यकर्तालाई एकताबद्ध बनाउन उहाँ स्वयं जिल्ला जिल्लामा पुग्न थाल्नु भएको छ। पार्टीको केन्द्रीय समन्वय समितिले सञ्चालन गरेको देशव्यापी अभियान अन्तर्गत यादवले पहिलो चरणमा बर्दिया, बाँके र सुर्खेतमा अगुवा कार्यकर्ता भेला सम्पन्न गर्नुभएको छ। जेठ 25 गते गुलरिया, 26 गते नेपालगञ्ज र 27 गते सुर्खेतमा आयोजित कार्यक्रममा उहाँले कार्यकर्तालाई चुनावी हारबाट निराश नहुन र नयाँ उत्साहका साथ संगठन निर्माणमा जुट्न आग्रह गर्नुभएको छ। अब अभियान मधेस र कोशी प्रदेशमा केन्द्रित हुने भएको छ। पार्टी नेतृत्व जेठ 30 गते पर्सा र 31 गते बारामा आयोजना हुने भेलामा सहभागी हुनेछ भने असार 14 गतेसम्म मोरङ, सुनसरी, सप्तरी, सर्लाही, धनुषा, महोत्तरी, सिराहा र रौतहटमा जिल्ला स्तरीय कार्यक्रम सञ्चालन गरिने जनाइएको छ। अध्यक्ष यादवको सचिवालयका अनुसार अभियानमा पार्टीका विभिन्न तहका सदस्य, भातृ संगठनका प्रतिनिधि तथा निर्वाचित जनप्रतिनिधिको सहभागिता रहनेछ। साथै पार्टीका संरक्षक महन्त ठाकुर लगायत शीर्ष नेताहरू पनि कार्यक्रममा सहभागी हुनुहुनेछ। काठमाडौँ प्रशासनले अनुमति नलिई भीड जम्मा गरेर ठूलो पर्दामा विश्वकप नहेर्न अनुरोध गरेको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले एक जरुरी सूचना जारी गर्दै ठूलो पर्दामा खेल देखाउने बहानामा शान्ति सुरक्षा खलबलिन सक्ने भन्दै यस्तो अनुरोध गरेको हो। फिफा विश्वकप फुटबलका खेलहरू काठमाडौँ जिल्लाभित्र सामूहिक रूपमा प्रत्यक्ष प्रसारण गर्न चाहने कुनै पनि संघ संस्था वा कम्पनीले यस कार्यालयबाट पूर्व स्वीकृति नलिई रातको समयमा ठूलो पर्दामा खेल देखाउने बहानामा भीड जम्मा गरी समुदायमा असर पर्ने एवं शान्ति खलबल्याउने गतिविधि नगर्न नगराउन सम्बद्ध सबैलाई जानकारीका लागि अनुरोध छ, प्रशासनको सूचनामा भनिएको छ। त्यस्तै खेलको प्रत्यक्ष प्रसारण गर्ने स्वीकृतिका लागि निर्धारित निवेदनको ढाँचा कार्यालयको वेबसाइटमा पाइने पनि प्रशासनले भनेको छ। उक्त निवेदनमा उल्लेखित शर्तहरूको अधीनमा रही यस्तो संघ संस्था वा कम्पनी रहेको स्थान तथा सुरक्षा संवेदनशीलतालाई विश्लेषण गरी अनुमति लिइनेछ, सूचनामा भनिएको छ। यो सूचनाको अवज्ञा गरे प्रचलित कानून बमोजिम कारबाही हुने भनेर प्रशासनले सचेत गराएको छ। 114औं अन्तर्राष्ट्रिय श्रम सम्मेलनका लागि जेनेभामा रहनुभएका युवा श्रम तथा रोजगार मन्त्री रामजी यादवले भेटवार्तालाई तीव्रता दिनुभएको छ। सम्मेलनका मुख्य सत्र सकिएपछि मन्त्री यादवले विभिन्न देशका समकक्षीसँग भेटवार्ता गर्नुभएको छ। मन्त्री यादवले संयुक्त अरब इमिरेट्स युएका मानव संसाधन तथा इमिरातीकरण मन्त्री डाक्टर अब्दुल रहमान अब्दुल मान अल अवार, पोर्चुगलका श्रम, ऐक्यबद्धता तथा सामाजिक सुरक्षा मन्त्री मारिया रोसारियो पाल्मा र जापानका स्वास्थ्य, श्रम तथा कल्याण राज्य मन्त्री नागासाका यासुमासँग भेटवार्ता गर्नुभएको छ। भेटका क्रममा उहाँले द्विपक्षीय श्रम सहकार्य, ती देशमा रहेका नेपाली श्रमिकहरूको हकहित लगायतका विषयमा कुराकानी गर्नुभएको छ। औषधि व्यवस्था विभागले प्रेगाबालिन, डाइसाइक्लोमिन र प्रोमेथाजिन समूहका औषधिको दुरुपयोग नियन्त्रण गर्न आयात बजार व्यवस्थापन तथा उपलब्धता सम्बन्धी थप व्यवस्था लागू गरेको छ। विभागले एक सूचना जारी गर्दै यी औषधिहरूको उत्पादन, आयात तथा बिक्री वितरणमा निगरानी बढाइएको जनाएको हो। विभागका अनुसार पछिल्लो समय उक्त औषधिको दुरुपयोग बढ्दै गएको गुनासो र सूचनाका आधारमा नयाँ व्यवस्था कार्यान्वयनमा ल्याइएको हो। सूचना अनुसार प्रेगाबालिन औषधिको आयात तथा खपत परिमाण बढाउन चाहने आयातकर्ताले खुद्रा औषधि पसल तहसम्मको बजार आवश्यकताको विवरण विभागमा पेश गर्नुपर्नेछ। साथै आयातकर्ताले प्रत्येक 6 महिनामा खुद्रा तहसम्मको खपत विवरण विभागमा अनिवार्य रूपमा बुझाउनु पर्ने व्यवस्था गरिएको छ। त्यसै खुद्रा औषधि पसलहरूले प्रेगाबालिन बिक्री गर्दा बिरामीको विवरण तथा औषधि सिफारिस गर्ने चिकित्सकको विवरण, नाम र नेपाल मेडिकल काउन्सिल नम्बर लेखी अभिलेख राख्नुपर्नेछ। सो विवरण सफ्ट वा हार्ड कपी दुवै माध्यमबाट सुरक्षित राख्न सकिने विभागले जानकारी दिएको छ। डाइसाइक्लोमिन र प्रोमेथाजिन औषधि उत्पादक तथा आयातकर्तालाई पनि वितरण तहसम्मको अभिलेख व्यवस्थित गर्न निर्देशन दिएको छ। विभागले डिस्ट्रिब्युटरहरूले खुद्रा तहसम्मको बिक्री वितरणको रेकर्ड राख्नुपर्ने व्यवस्था राखेको जनाएको छ। विभागका अनुसार नयाँ व्यवस्थाले औषधिको अनाधिकृत प्रयोग तथा दुरुपयोग नियन्त्रण गर्न साथै बजारमा आवश्यक मात्रामा उपलब्धता सुनिश्चित गर्न सहयोग पुग्ने अपेक्षा गरिएको छ। हुम्लाबाट बाजुराको हिमाली गाउँपालिका 3 को लामपाटा आएर जनप्रतिनिधि सहितका व्यक्तिमाथि कुटपिट गरेको घटनामा दोषीलाई कारवाही नगरेको भन्दै बाजुरावासी आन्दोलित बनेका छन्। हिमाली गाउँपालिकाको केन्द्र धुलाचौरमा बुधबारदेखि स्थानीय आन्दोलित बनेका हुन्। उनीहरूले टनामा हिमाली गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत कुलबहादुर थापा, वडा नम्बर 3 का वडा सदस्य पेमा गारा गुरुङ लगायतमाथि कुटपिट गर्नेलाई पक्राउ गरेर कारवाहीको दायरामा ल्याउनुपर्ने माग राखेका छन्। आन्दोलित स्थानीयले सडकमा टायर बाल्दै प्रदर्शन गरेका छन्। उनीहरूको प्रदर्शनका कारण धुलाचौरमा सवारी साधन पनि चल्न सकेको छैन। सवारी साधन नचलेपछि स्थानीयसँगै धुलाचौरको बाटो भएर कैलाश मानसरोवर जानेहरू समेत समस्यामा परेका छन्। काठमाडौँबाट 18 जनाको समूहमा कैलाश मानसरोवर गइरहेका सोलुखुम्बुको थुलुङ दुधकोशी गाउँपालिकाका शुक्र तामाङले स्थानीयको आन्दोलनका कारण समस्या भएको बताउनु भएको छ। विराटनगर स्थित कोशी अस्पतालको जग्गा खोज्न थालिएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको निर्देशन पनि अस्पतालले जग्गाको खोजी सुरु गरेको हो। कोशी अस्पतालका सूचना अधिकारी नवराज लुइटेलका अनुसार 5 बिघा 9 कट्ठा 8 धुर जग्गाको मालपोत बुझाइरहेको छ। तर अस्पतालको जग्गा विभिन्न संघ संस्था तथा मन्दिरले वर्षौंदेखि भोगचलन गरिरहेका छन्। उहाँका अनुसार स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले आफ्नो जग्गा नापजाँच गरी अन्य संस्थाले अतिक्रमण गरेको भए सोको विवरण 3 दिनभित्र बुझाउन अस्पताल प्रशासनलाई निर्देशन दिएपछि जग्गाको खोजी थालिएको हो। लुइटेलले मन्त्रालयको निर्देशन अनुसार जग्गाको नाप जाँच गरी 4 किल्ला प्रमाणित गरी मन्त्रालयलाई पठाइएको जानकारी दिनुभयो। उहाँका अनुसार नाप जाँचका क्रममा गणेश मन्दिर, क्षयरोग निवारण संस्था, नेपाल रेडक्रसको ब्लड ब्याङ्क र देवकोटा पुस्तकालयले कोशी अस्पतालको जग्गा भोगचलन गरिरहेको पाइएको छ।
धनकुटाका 7 स्थानीय तहले एक वर्षमै इन्धन शीर्षकमा 2,76,14,334 रुपैयाँ खर्च गरेका छन्। महालेखा परीक्षकको कार्यालयले हालै सार्वजनिक गरेको लेखा परीक्षण प्रतिवेदनमा जिल्लाका स्थानीय तहले आर्थिक वर्ष 2081-82मा इन्धन शीर्षकमा लाखौं रकम खर्च गरेको विवरण उल्लेख छ। महालेखा परीक्षकले कार्यालयले इन्धन खर्च सम्बन्धी अभिलेख व्यवस्थापन, मापदण्ड निर्धारण तथा खर्च नियन्त्रणका विषयमा सुधार गर्न स्थानीय तहलाई सुझाव समेत दिएको छ। प्रतिवेदन अनुसार जिल्लाका 7 स्थानीय तहमध्ये सबैभन्दा बढी धनकुटा नगरपालिकाले इन्धन शीर्षकमा खर्च गरेको उल्लेख छ। प्रतिवेदन अनुसार आर्थिक वर्ष 2081-82मा इन्धन शीर्षकमा धनकुटा नगरपालिकाले 1,01,40,000 रुपैयाँ रहेको छ, जसमध्ये कार्यालय प्रयोजनमा 60,23,000 रुपैयाँ खर्च गरेको उल्लेख छ। पदाधिकारीले 41,70,000 रुपैयाँ इन्धनमा खर्च गरेका छन्। सवारी साधन प्रयोग गर्ने पदाधिकारीहरूले प्रयोग गरेको इन्धनको अभिलेख र दमकल, ब्याकलोडर जस्ता मेसिनको प्रयोग अवधि र उक्त मेसिनहरूले खपत गर्ने इन्धनको मापदण्ड समेत नबनेकाले इन्धनको वस्तुगत परीक्षण गर्न सकिने व्यवस्था नदेखिएको उल्लेख छ। 7 स्थानीय तहमध्ये इन्धन शीर्षकमा सबैभन्दा कम खर्च शहीद भूमि गाउँपालिकाले गरेको छ। प्रतिवेदन अनुसार शहीद भूमि गाउँपालिकाले 20,61,053 रुपैयाँ इन्धनमा खर्च गरेको उल्लेख छ, जसमध्ये कार्यालय प्रयोजन शीर्षकमा 18,02,186 रुपैयाँ र अन्य शीर्षकमा 2,58,867 रुपैयाँ रहेको छ। साँगुरीगढी गाउँपालिकाले 40 लाख रुपैयाँ इन्धन शीर्षकमा खर्च गरेको छ। प्रतिवेदनमा उल्लेख भएअनुसार पदाधिकारी इन्धन शीर्षकमा 30 लाख र कार्यालय प्रयोजन शीर्षकमा 10 लाख रुपैयाँ रहेको छ। छत्थर जोरपाटी गाउँपालिकाले इन्धन कार्यालय प्रयोजनमा 20,73,052 रुपैयाँ खर्च गरेको छ। महालेखाले पदाधिकारी तथा कर्मचारीलाई मासिक रूपमा दिने इन्धनको मापदण्ड तयार गरेको छैन भने साधन अनुसार वार्षिक इन्धन खर्च र उपयोगको विवरण खुल्ने अभिलेख समेत राखेको नपाइएको उल्लेख छ। बालुवाटार स्थित Maria hospital Maria health centre प्रालीलाई गैरकानूनी रूपमा काम गरेको भन्दै नेपाल मेडिकल काउन्सिलले कारबाही प्रक्रिया अघि बढाएको छ। बिना अनुमति अस्पताल सञ्चालन भएको तथा विदेशी चिकित्सकहरूबाट अवैध रूपमा स्वास्थ्य परीक्षण गराइएको भएपछि कानूनी कारबाही प्रक्रिया अघि बढाएको जनाएको छ। काउन्सिलको टोली 1 जेठमा स्थलगत निरीक्षण गरेको थियो। काउन्सिलका निमित्त रजिस्ट्रार डाक्टर दिपेन्द्र पाण्डेका अनुसार 18 जेठमा बसेको पूर्ण बैठकले आवश्यक अनुमति तथा क्लिनिकल मापदण्ड पूरा नगरी चिकित्सा अभ्यासमा संलग्न 3 चिनिया नागरिकको अस्थायी दर्ता FND तत्कालका लागि निलम्बन गरिएको छ। डाक्टर उ CN Lin, doctor Chen CL Alin र लिउ जिकिनको अस्थायी दर्ता निलम्बन गरिएको हो। त्यस्तै संस्थाको बोर्डमा नाम राखेर काउन्सिलको आचार संहिता उल्लङ्घन गरेको आरोपमा संलग्न नेपाली चिकित्सकहरूलाई 3 दिनभित्र लिखित स्पष्टीकरण पेश गर्न निर्देशन दिएको छ। स्वास्थ्य संस्था अवैध रूपमा सञ्चालन जानकारी गर्दै तत्काल भौतिक रूपमा बन्द गर्न तथा सञ्चालकमाथि आवश्यक कानूनी कारवाही अगाडि बढाउन जिल्ला प्रशासन कार्यालय र जिल्ला परिसर काठमाडौँलाई पत्राचार गरिएको डाक्टर पाण्डेले बताउनु भएको छ। सरकारले नेपाल धितोपत्र बोर्ड सेबोनको कार्यकारी अध्यक्ष नियुक्त गर्न नसक्दा समग्र शेयर बजार नै अस्तव्यस्त भएको छ। प्रशासनिक प्रमुख समेत रहने अध्यक्ष नहुँदा धितोपत्र बोर्डका नियमित काम प्रभावित हुनका साथै समग्र पुँजी बजारमा नकारात्मक सन्देश दिएको छ। जेनजी आन्दोलनपछिको आम निर्वाचनमा स्पष्ट बहुमत ल्याएको राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा गठन भएको सरकारले अध्यादेश मार्फत विभिन्न निकायका पदाधिकारीहरू बर्खास्त गरेको हो। सरकारले अध्यादेश ल्याउनुभन्दा केही दिन अघि मात्र धितोपत्र बोर्डका अध्यक्ष सन्तोष नारायण श्रेष्ठले राजीनामा दिनुभएको थियो। श्रेष्ठले बोर्डको अध्यक्षबाट राजीनामा दिएको करिब 2 महिना पुगेको छ। श्रेष्ठले राजीनामा दिएपछि सरकारले बोर्डको अध्यक्ष नियुक्त गर्न सिफारिस समिति समेत बनायो। सो समितिले नाम सिफारिस गरेको समेत 25 दिन बितिसकेको छ। समितिले नाम सिफारिस गरेपछि पनि मन्त्री परिषदका 5वटा बैठक सम्पन्न भइसकेका छन्, तर पनि धितोपत्र बोर्डले नेतृत्व पाउन सकेको छैन। सिफारिस समितिले जेठ 4 गते 4 जनाको नाम सिफारिस गरेको थियो। सिफारिस भएका नामहरूमा डाक्टर नवराज अधिकारी, विनय देव आचार्य, मुकुन्द कुमार छेत्री, डाक्टर गोपाल प्रसाद भट्ट रहनुभएको छ। सरकारले गठन गरेको समितिले तोकिएको समयमै अध्यक्ष नियुक्तिका लागि सिफारिस गरिएको समितिका सदस्य भुवन कुमार दाहालले बताउनु भएको छ। संयुक्त अरब इमिरेट्स युएईको विमान कम्पनी फ्लाइ दुबईले आगामी असोज 7 गतेदेखि पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट सीधा उडान भर्ने भएको छ। नियमित उडान सञ्चालन हुने खबरले यहाँका पर्यटन व्यवसायी उत्साहित बनेका छन्। विमानस्थल सञ्चालनमा आएको 3 वर्षपछि नियमित अन्तर्राष्ट्रिय उडान सुनिश्चित भएको हो। दुबई स्थित वायु सेवा कम्पनी फ्लाइ दुबईले उक्त मितिदेखि दैनिक उडान सञ्चालन गर्ने गरी टिकट बुकिङ खुल्ला गरेको छ।
यसैसाथ पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट पहिलो पटक नियमित अन्तर्राष्ट्रिय व्यावसायिक उडान सञ्चालन हुने भएको हो। पोखरा प्राकृतिक सौन्दर्य, साहसिक पर्यटन र सांस्कृतिक सम्पदाले सम्पन्न सहर हो। अब अन्तर्राष्ट्रिय हवाई पहुँच विस्तारसँगै यस क्षेत्रको पर्यटन प्रवर्धनमा नयाँ सम्भावना खुलेको छ। यसअघि विमानस्थलबाट चीन, भुटान लगायत मुलुकमा चार्टर उडान तथा भारततर्फ आकस्मिक मेडिकल उडान मात्रै हुँदै आएका थिए। पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यले दुवै उडानलाई पोखराको अन्तर्राष्ट्रिय पहिचान विस्तार गर्ने महत्वपूर्ण उपलब्धिका रूपमा लिएको बताउनुभयो। उहाँले केवल हवाई सेवा थपिएको विषय नभई पर्यटन प्रवर्धन, लगानी आकर्षक तथा काठमाडौँ केन्द्रित हवाई चापलाई विकेन्द्रीकरण गर्ने अवसर भएको बताउनु भएको छ। पुष्पलाल मध्य पहाडी लोकमार्ग अन्तर्गतको फिदिम योजना कार्यालयको बजेट घटेको छ। चालु आर्थिक वर्षमा 59 करोड बजेट रहेकामा आगामी आर्थिक वर्ष 2083-84 का लागि प्रस्तुत बजेटमा जम्मा 32 करोडमा विनियोजन भएको छ। फिदिम योजना कार्यालयले सुरुवाती बिन्दु चिवा भन्ज्याङदेखि भोजपुर खोटाङसम्मको खण्ड हेर्नेछ। चालु आर्थिक वर्षमा 59 करोड मध्ये 2 करोड मात्रै खर्च हुन सक्यो, त्यही भएर बजेट घटेको हो। खर्चै नहुने भएपछि बजेट घट्ने नै भयो, कार्यालयका प्रमुख सञ्जय मिश्रले भन्नुभयो। ठेकेदारले काम नगरिदिँदा बजेट खर्च गर्न सकिएन। बजेट नै खर्च भएन भन्नुको अर्थ कामको प्रगति पनि नभएको उहाँले बताउनुभयो। उहाँका अनुसार आगामी आर्थिक वर्षका लागि 32 करोड 23 लाख 20 हजार बजेट विनियोजन भएको छ। पुरै लोकमार्गका लागि भने कुल 2 अर्ब 60 करोड बजेट विनियोजन भएको उहाँले जानकारी दिनुभयो। रौतहटको बोधिमाई नगरपालिका 7 बङ्कुल टोल स्थित नेपाल भारत सीमा क्षेत्र नजिक लुकाएर राखेको फर्सीको बिउ नियन्त्रणमा लिने क्रममा बुधबार राति प्रहरी र स्थानीयवासीबीच झडप भएको छ। स्थिति नियन्त्रणमा लिन प्रहरीले 6 राउन्ड अश्रु ग्यास पनि प्रहार गरेको जिल्ला प्रहरीका डीएसपी बसन्त गौतमले जानकारी दिनुभयो। झडपमा 3 सुरक्षाकर्मी सहित 6 जना घाइते भएका छन्। भारतबाट अवैध रूपमा ल्याएर बङ्कुल टोलको मस्जिद पछाडि लुकाई राखेको अवस्थामा फर्सीको बिउ नियन्त्रणमा लिने क्रममा स्थानीयले अवरोध गरेपछि झडप भएको प्रहरीले जनाएको छ। डीएसपी गौतमका अनुसार झडपमा बौद्धीमाई 7 का 40 वर्षीय सुदामा देवी राय, 40 वर्षीय हिरा मोतिया देवी यादव, 45 वर्षीय विजयलाल ठाकुर हजाम घाइते भएका छन्। झडपको क्रममा प्रहरीमाथि वरिष्ठ हवलदार गजेन्द्र यादव तथा सहायक हवलदारद्वय सम्झना चौधरी र देवराज महतो घाइते भएको जिल्ला प्रहरीले जानकारी दिएको छ। वीर अस्पतालका आवासीय चिकित्सकले भत्ता नपाएको विरोधमा कालो पट्टी लगाएर प्रतीकात्मक आन्दोलन सुरु गरेका छन्। रेजिडेन्ट एसोसिएसन अफ न्याम्सले 72 घण्टाभित्र माग सम्बोधन नभए सम्पूर्ण सेवा ठप्प गर्ने चेतावनी दिएको छ। चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानका रेजिडेन्ट डाक्टरले प्रत्येक महिना 7 गतेभित्र पाउनुपर्ने भत्ता हुनुपर्नेमा 2 महिना बितिसक्दा पनि वैशाख महिनाको निर्वाह भत्ता नपाएको बताएका छन्। न्यानका अध्यक्ष डाक्टर प्रकाश खरेलले अस्पताल प्रशासन र चिकित्सा शिक्षा आयोगसँग पटक पटक छलफल भएर पनि हालसम्म कुनै पनि स्पष्ट निर्णय र ठोस समाधान नभएको बताउनुभयो। यदि 72 घण्टाभित्र माग सम्बोधन नगरिए सम्पूर्ण रेजिडेन्ट डाक्टरहरू आकस्मिक सेवा बन्द गरेर हडतालमा जान्छौं, खरेलले भन्नुभएको छ। सप्तरीको भेटिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रका तत्कालीन कार्यालय प्रमुख सहित 4 जना र एउटा कम्पनी विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। नक्कली सूचना निकालेर भवन निर्माण ठेक्कामा मिलेमतो गरेको आरोपमा अख्तियार दुरूपयोग अनुसन्धान आयोगले विशेष अदालतमा मुद्दा दायर गरेको हो। केन्द्रका कार्यालय प्रमुख वरिष्ठ पशु विकास अधिकृत डाक्टर प्रभात झा, इन्जिनियर अशोक कुमार सिंह, सहायक सब इन्जिनियर प्रमोद कुमार सिंह, राधाकृष्ण निर्माण सेवा र त्यसका प्रबन्धक कौशल्या कुमारी रजक विरुद्ध मुद्दा दर्ता भएको अख्तियारका प्रवक्ता सुरेश नेउपानेले जानकारी दिनुभयो। अख्तियारले प्रतिवादीहरूसँग जनही 1,26,96,238 रुपैयाँ 71 पैसा बिगो माग दावी गरेको छ। स्थानीय श्रमदानबाट 2057 सालबाट सुरु गरिएको धनकुटाको हिले चोक्रोक भिर गाउँ मधुगंगा सडक 26 वर्षपछि कालोपत्रे भइरहेको छ। धनकुटा नगरपालिकाको रिङ रोड अवधारणा अन्तर्गत रहेको यो सडकको पहिलो खण्डमा यतिबेला कालोपत्रेको काम अघि बढेको हो। विश्व ब्याङ्कको 36 करोड रुपैयाँ अनुदान सहयोगमा धनकुटा नगरपालिका 1 को हिले चोक्रोक र भिरगाउँ हुँदै धार्मिक तथा पर्यटकीय महत्व बोकेर मधुगंगामा धामसम्म पुग्ने 7 किलोमिटर 300 मिटर सड़क स्तरोन्नति तथा कालोपत्रे भइरहेको छ। धनकुटा नगरपालिकाका प्रशासन योजना तथा अनुगमन अधिकृत सीताराम गौतमका अनुसार सुरुमा 32 करोड़ रुपैयाँमा सम्झौता भएको परियोजनाको लागत तथा थप संरचना निर्माण र प्राविधिक सुधारका कारण बढेर 36 करोड़ रुपैयाँ पुगेको हो। उहाँका अनुसार कुल 7.2 किलोमिटर सड़कमध्ये 3.3 किलोमिटर खण्डमा ढलान गरिएको छ भने बाँकी 4 किलोमिटर सड़कमा अस्फाल्ट कालोपत्र भइरहेको छ। निर्माण कम्पनीसँग आगामी असार 16 भित्र काम सम्पन्न गर्ने सम्झौता भएको छ। वर्षाले अवरोध नगरे असार 7 सम्म काम सकिन्छ। त्यसपछि सडक सौन्दर्यीकरण, नाली व्यवस्थापन र संकेत चिन्ह राख्ने काम अघि बढ्छ, गौतमले भन्नुभयो। यो सडक निर्माणको सुरुवात स्थानीयवासीले जनश्रमदान मार्फत गरेका थिए। सडकको ट्र्याक खोल्न गाउँलेहरूले 96 दिनसम्म श्रमदान गरेका थिए। त्यतिबेला डोजर र बजेटको अभावका बीच स्थानीयले आफ्नै बलबुतामा सडक विस्तार गरेका थिए। स्थानीयवासी फुर्बा तामाङका अनुसार सडक कालोपत्री हुन थालेपछि गाउँको विकासले नयाँ गति लिने विश्वास बढेको बताउनु भएको छ। पर्साको ठोरी गाउँपालिका 1 र 2 नम्बर वडा बीचमा रहेको ढेडु खोलामा पुल निर्माण हुने भएको छ। ठोरी गाउँपालिका 1 दीपक नगर र वडा नम्बर 2 भन्ज्याङ जोड्ने पुल निर्माणका लागि बजेट विनियोजन भएको छ। यो खोलामा पुल नहुँदा वर्षायाममा मानिसहरू ज्यान जोखिममा राखेर खोला तर्न बाध्य छन्। बिरामी हुँदादेखि विद्यालय आउजाउ गर्न समेत समस्या छ। लामो समयदेखि यो खोलामा पुल नबन्दा ठोरी हुँदै चितवन र जिल्ला सदरमुकाम वीरगञ्ज आउजाउ गर्न समस्या थियो। ढेडु खोलामा पुल निर्माणका लागि बजेट विनियोजन गर्न सरकारलाई आफूले दबाब दिएको र लामो समयदेखि यस क्षेत्रको पुलको सपना पूरा हुने पर्सा क्षेत्र नम्बर 4 का सांसद टेकबहादुर शाक्यले बताउनुभयो। सांसद शाक्यका अनुसार यो खोलामा हुलाकी सडक आयोजनाले पनि चाँडै पुल निर्माण प्रक्रिया अगाडि बढाउनेछ। पूर्वाधार विकास मन्त्रालयले चितवन, पर्सा र मोरङका लागि पुल निर्माण गर्न छनौट गरिएका योजनामा ढेडु खोला पुल निर्माणका लागि बजेट राखिएको छ। जिल्ला प्रहरी कार्यालय झापाले पछिल्ला 2 दिनमा विभिन्न मुद्दाका 24 जना प्रतिवादीलाई नियन्त्रणमा लिएको छ। जिल्ला अदालत झापाको फैसला कार्यान्वयन गर्न चलाइएको अभियानमा 24 जना फरार प्रतिवादी पक्राउ गरिएको प्रहरी निरीक्षक विजय चौहानले जानकारी दिनुभयो। प्रहरीका अनुसार पक्राउ परेका 20 जनाको फैसला कार्यान्वयन भएमा 5 वर्ष 3 महिना 6 दिन कैद सजाय र 6 लाखभन्दा बढी जरिवाना असुल उपर हुनेछ। अदालतबाट सजाय तथा जरिवाना तोकिएर फरार प्रतिवादीलाई पक्राउ गर्ने अभियानमा पक्राउ परेकालाई अदालतमा उपस्थित गराइएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय झापा, इलाका प्रहरी कार्यालय अनारमनी, शिवगञ्ज, बिर्तामोड, बैगुनधुरा तथा अस्थायी प्रहरी पोस्ट बसपार्कबाट खटिएको प्रहरी टोलीले उनीलाई घर तथा लुकीछिपी बसेका स्थानबाट नियन्त्रणमा लिएको जनाएको छ। पक्राउ परेका मध्ये अधिकांश विभिन्न समयमा अदालतबाट जरिवाना तथा कैद सजाय तोकिएका उनीहरू लामो समयदेखि फरार रहेका थिए। सिराहाको दक्षिणी सीमावर्ती नवराजपुर गाउँपालिकामा भूमिहीन दलित परिवारलाई खेतीपातीमा आत्मनिर्भर बनाउन 12वटा हाते ट्र्याक्टर वितरण गरिएको छ। एकीकृत जीविकोपार्जन तथा कृषि सुधार परियोजना अन्तर्गत 5 वडाका 38 कृषक समूहमध्ये 12 समूहलाई हाते ट्र्याक्टर वितरण गरिएको हो। यस परियोजनामा गाउँपालिका, दलित जनकल्याण युवा क्लब र मेनोनाइट सेन्ट्रल कमिटिले सहकार्य गरेका छन्। 12 समूहमा आबद्ध 304 सदस्यले पालै पालो प्रयोग गर्ने गरी 8,42,953 रुपैयाँ बराबरको हाते ट्र्याक्टर वितरण गरिएको क्लबका अध्यक्ष उमेश कुमार विसुन्केले जानकारी दिनुभएको छ। उहाँका अनुसार हाते ट्र्याक्टरसँगै इन्जिन तथा गियर, तेल र डिजेल समेत उपलब्ध गराइएको छ। परियोजना अन्तर्गत भूमिहीन दलित परिवारलाई लिजमा लिएको जग्गामा अन्न तथा तरकारी खेती गर्न, आय आर्जनका लागि किराना तथा घुम्ती कपडा पसल सञ्चालन गर्न समेत सहयोग गरिएको छ। सामाजिक परिचालक सन्तोष कुमार विसुन्केका अनुसार हाते ट्र्याक्टर सञ्चालनका लागि किसानहरूलाई तालिम दिएको छ भने प्रत्येक समूहमा एक एकजना चालक समेत तोकिएको छ। स्थानीय सुलेना सदायका अनुसार परियोजना मार्फत वार्षिक 41,100 रुपैयाँ लिजमा लिएको 2 बिघा 5 कट्ठाभन्दा बढी जग्गा 10 भूमिहीन परिवारले खेती गरिरहेका छन्। खेतीबाट परिवारको खाद्य सुरक्षासँगै बचत समेत हुन थालेको उहाँ बताउनुहुन्छ। त्यसै छिमेकी बरियारपट्टि गाउँपालिकाका 4 वडाका 8 समूहलाई पनि 5,61,968 रुपैयाँ मूल्य बराबरका हाते ट्र्याक्टर उपलब्ध गराइएको परियोजना संयोजक लालप्रसाद पोखरेलले जानकारी दिनुभएको छ। उहाँका अनुसार लिजमा उपलब्ध गराइएको जग्गामा खेती गर्दै भूमिहीन दलित परिवारले आफ्नो आर्थिक अवस्था सुधार गर्न थालेका छन्।
यस वर्षको मनसुनी वायु नेपालको सीमा क्षेत्र आसपास आएको छ, तर जल तथा मौसम विज्ञान विभागले यसको पुष्टि गरेको छैन। मनसुनी वायुको गतिविधि देखिए पनि परिपक्व भइ नसकेको विभागको भनाइ छ। भारतीय जल तथा मौसम विज्ञान विभागले भने दक्षिणी बंगालको खाडी हुँदै विस्तार भएको मनसुनी वायु नेपाल प्रवेश गरिसकेको जनाएको छ। नेपालमा सरदर जुन 13 तारिकसम्ममा मनसुन भित्रिने गर्दछ। आज जुन 12 तारिक हो। यसपालि औसत मिति आसपासमै मनसुन भित्रिने मौसमविदको अनुमान रहेको छ। गएको वर्ष सरदरभन्दा 15 दिन अगाडि नै मनसुन नेपाल भित्रिएको थियो, तर चाँडै नेपाल भित्रिए पनि लामो समय पूर्वी भेगमै बसेको थियो। यसैबीच देशभरको गर्मी निकै घटेको छ। पछिल्लो 24 घण्टामा सबैजसो तराई र मध्य पहाड क्षेत्रमा पानी परेसँगै गर्मी केही मात्रामा घटेको छ। पश्चिम तराईका जिल्लामा पनि अधिकतम तापक्रम 31-32देखि 33 डिग्री सेल्सियस आसपास रहेको छ। लामो समयदेखि गर्मीको मार खेप्दै आएका पश्चिम तराईका बासिन्दाले धेरै राहत महसुस गरेका छन्। रातिसम्ममा भने आज र भोलि देशका विभिन्न भागमा पानी पर्ने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पानी परेसँगै चर्को गर्मी घट्ने अनुमान छ। अहिले कोशी, बागमती, गण्डकी र कर्णाली प्रदेशका पहाडी र हिमाली क्षेत्रका एक दुई ठाउँमा पानी पर्ने सम्भावना रहेको जनाइएको छ। अब विदेशको खबर। पाकिस्तान र इरान संयुक्त राज्य अमेरिका बीच बढ्दो सैन्य तनावका बीच मध्यस्थता प्रयासलाई निरन्तर अघि बढाइरहेको जनाएको छ। पाकिस्तानी विदेश मन्त्रालयका प्रवक्ता ताहिर अद्रावीले पत्रकारहरूसँग कुरा गर्दै हालको परिस्थितिले आशावादी हुन कठिन बनाए पनि शान्ति स्थापनाका लागि कूटनीतिक प्रयास जारी रहेको बताउनुभयो। उहाँले पाकिस्तानको मध्यस्थता प्रयास जारी छ र यसलाई कमजोर ठान्नु हुँदैन भन्दै वार्ता मार्फत समाधान नै एकमात्र विकल्प भएको उल्लेख गर्नुभयो। प्रवक्ताका अनुसार इस्लामाबादले सबै पक्षलाई संवादमा फर्किन आग्रह गर्दै क्षेत्रीय शान्ति र स्थायित्वका लागि कूटनीतिलाई नै मूल मार्गमा रूपमा अघि सारेको छ। यसबीचमा हालैको सैन्य घटनाक्रममा अमेरिका र इरानबीच हवाई आक्रमण र प्रति आक्रमणमा भएको खबरपछि मध्यपूर्वमा तनाव बढेको छ। अब खेल प्रसंग। नेपाल प्रिमियर लिग एनपीएलको तेस्रो सिजनका लागि जनकपुर बोल्ट्सले आफ्नो रिटेन लिस्ट सार्वजनिक गरेको छ। जनकपुरले मार्की खेलाडी आसिफ शेखलाई रिलिज गरेको छ। जनकपुर मार्की खेलाडी रिलिज गर्ने पहिलो टिम हो। जनकपुर बोल्ट्सले ललित राजवंशी, अनिल कुमार शाह, मयन यादव, विकास आग्री र आदित्य मेहता रिटर्न भएका हुन्। जनकपुर बोल्ट्सले 5 जना रिटर्न गर्दा मार्की आसिफ सहित 7 जना रिलिज गरेको हो। जनकपुरले किशोर महतो, शुभ कंसकार, तुलबहादुर थापा, पप्पु यादव, सचिन भट्ट र रूपेश सिंहलाई रिलिज गरेको हो। जनकपुरले 7 जना रिटेन गर्न पाउने नियममा 5 जना मात्रै रिटेन गरेको हो। नेपाल दूरसञ्चार प्राधिकरणले फिफा विश्वकप फुटबल 2026 का खेलहरू अनाधिकृत रूपमा प्रसारण गर्ने तयारीमा रहेका 35वटा वेबसाइट र एपहरू तत्काल बन्द गर्न मोबाइल तथा इन्टरनेट सेवा प्रदायकहरूलाई निर्देशन दिएको छ। विभिन्न पाइरेटेड र अनाधिकृत वेबसाइट तथा एपहरूले विश्वकपका खेलहरू नेपालभित्र निशुल्क प्रसारण गर्ने तयारी गरिरहेको जानकारी प्राप्त भएको भन्दै प्राधिकरणले पत्राचार गरेर अनाधिकृत प्रसारण रोक्न भनेको हो। प्राधिकरणले नेपालमा विश्वकप फुटबलको विशेष र आधिकारिक प्रसारण अधिकार Himalaya television network, Himalaya sports र डिस होम डिजिटल प्राली डिगोको संयुक्त उपक्रमसँग मात्र रहेको स्पष्ट पारेको छ। चीन यसपालिको फिफा विश्वकपमा छनौट हुन सकेन, तर यो प्रतियोगिता चीनको प्रतिनिधित्व एक रेफ्रीले भने गर्नेछन्। संयुक्त राज्य अमेरिका, क्यानाडा र मेक्सिकोमा जुन 11 अर्थात् हिजोबाट सुरु भएको विश्वकपमा चिनिया दर्शकहरूले 46 वर्षीय तिनै रेफ्रीलाई मालाई समर्थन गरेका छन्। माको तस्बिर प्रयोग गरेर बनाइएका कैयौं मिमहरू भाइरल बनेका छन्। लेनोभो जस्ता प्रविधि कम्पनी र हाइसेन्स जस्ता विद्युतीय सामग्री उत्पादन गर्ने कम्पनी एवं अरू ठूला ब्रान्डले उनलाई प्रायोजन गरेका छन्। मा कडा स्वभावका लागि परिचित रहेका छन्। सांघाईमा सन् 2015मा आयोजित एउटा खेलमा उनले 7वटा येल्लो कार्ड र 3वटा रेड कार्ड देखाएका थिए। रेफ्रीका रूपमा उनले एउटै खेलमा खेलाडीहरूलाई नसिहत दिँदै कार्ड देखाएको त्यो सर्वाधिक संख्या रहेको थियो। फलत उनले कार्ड मास्टरको रूपमा उपनाम पाएका थिए। मा पहिलो पटक विश्वकपमा 4 वर्षअघि कतारमा आयोजित प्रतियोगितामा सहभागी भएका थिए। फोर्थ अफिसियलका रूपमा उनले मैदान बाहिरबाट रेफ्रीलाई सहयोग गरेका थिए। यो उनका लागि दोस्रो विश्वकप हुनेछ।
रेड नोट र अन्य चिनिया सोशल मिडिया प्लेटफर्महरूमा मासँग सम्बन्धित सामग्रीहरूले करोडौं भ्यू बटुलेका छन्। केही प्रयोगकर्ताहरूले उनलाई समर्थन गरेका छन् भने केहीले चीनमा खेलकुदको अवस्थाबारे चिन्ता व्यक्त गरेका छन्। हामीसँग मा निङ छन्, तपाईहरूसँग को छ? रेड नोटमा एकजनाले लेखेका छन्। अरू देशले आफ्नो टिमले खेलेको हेर्न पाउँछ, हामी चाहिँ हाम्रो रेफ्रीले कार्ड दिएको हेर्नेछौँ, अर्का व्यक्तिले लेखेका छन्। मा अहिले रेफ्रीहरूको 10 दिने क्याम्पमा सहभागी हुन मायामीमा रहेका छन्। उनीसँगै अरू दुई चिनिया सहायक रेफ्रीहरू पनि छन्। सहायक रेफ्री जो फे र भिडियो सहायक रेफ्री फु मिङ दुवैजना मुख्य रेफ्रीका सहयोगीको भूमिकामा मैदान बाहिर हुनेछन्। हवस् त दर्शकवृन्द, यी हुन् आजका मुख्य मुख्य समाचार। समाचार हेरिसकेपछि हाम्रो मेहनतका लागि भिडियोलाई एक लाइक अवश्य पनि गर्नुहोला। साथै तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ, आफ्नो गाउँ, ठाउँ, सहरको नाम कमेन्ट बक्समा अवश्य पनि लेख्नुहोला र तपाईँ हामीलाई सधैँ हेर्नुहुन्छ भने रेगुलर, कहिलेकाहीँ हेर्नुहुन्छ भने त्यो पनि लेख्नुहोला र पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम अथवा पहिलोचोटि लेख्नुहोला। र तपाईँले हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नका लागि भिडियोको मुनि देखाइएको सब्सक्राइब बटनमा थिची बेल आइकनमा क्लिक गर्नुहोला। हवस् त दर्शकवृन्द, आजका लागि म प्रस्तोता सुषमा राजवंशी र हाम्रो टिमलाई बिदा दिनुहोस्। नमस्कार। तपाईँको बाँकी पल शुभ बितोस्।